काफी मात्रामा विगतका वर्षहरूमा विगतका सरकार सञ्चालन गर्ने क्रममा धेरै काण्डहरू चाहिँ गुपचुप हुन्थे, ती काण्डहरू सतहमा आउने थिएनन्।
हजुर,
तर चाहिँ के छ भने गणतन्त्र नेपाल र गणतन्त्र नेपालको नयाँ संविधान, सङ्घीय गणतन्त्रको संविधान बनिसकेपछि र नयाँ सरकार बनिसकेपछि कमसे कम ती लुकाएर छिपाएर तिनलाई मिलाउने प्रकारका, तिनलाई चाहिँ गुपचुप पार्ने प्रकारका जति पनि चाहिँ तिनी काण्डहरू छन्, ती काण्डहरू कमसेकम नयाँ सरकार बनिसकेपछि, वामपन्थीको कम्युनिस्टको सरकार बनिसकेपछि ती काण्डहरू जति पनि सतहमा चाहिँ के छ भने खोतलिएर ल्याइएका छन्। अब तिनलाई क्रमशः समाधान, तिनलाई चाहिँ हल गर्ने दिशातिर अगाडि बढ्नु। पहिला त
तपाईँ हजुर टोपबहादुर सर, तपाईँ भावी प्रधानमन्त्री पनि हो, सम्भावित एउटा युवा नेता पनि हो नेपालको। तपाईँमाथि सबैभन्दा ठुलो एउटा जिम्मेवारी छ आजको दिनमा। तपाईँ बताइदिनुहोस्, मिडियामा आएर नेतृत्वले जवाबको सामना गर्न सक्दैनन् आजको दिनमा, तर तपाईँ फेस गर्दै हुनुहुन्छ।
बिल्कुल मलाई चाहिँ कुनै दुविधा छैन कि म यथार्थ बोल्न कोसिस गर्दैछु र म चाहन्छु पनि यसमा कमी कमजोरी रहे अथवा त्यहाँ सीमा कमजोरी रहे भने त्यसको आलोचना म खेप्न पनि तयार छु, त्यसको जवाबदेही हुन पनि तयार छु।
हजुर
म त्यो विश्वासका साथ मेरा कुराहरू राख्न चाहन्छु। जहाँसम्म विगतका दिनहरूमा, विगतका वर्षहरूमा, विगतका सरकारहरूले जति पनि चाहिँ देशमा चाहिँ अपराधहरूका आपराधिक घटनाहरू, भ्रष्टाचारका घटनाहरू जति पनि रहने गरेका थिए, तिनीहरूलाई गुपचुप पार्ने र त्यो सतहमै नआउने जो स्थिति थियो, कमसे कम गणतन्त्र नेपालको नयाँ संविधान बनिसकेपछि र नयाँ सरकार बनिसकेपछि ती सबै प्रकारका ती अपराधहरूलाई, चाहे त्यो भ्रष्टाचारसँग सम्बन्धित हुन्, चाहे चाहिँ अन्य प्रकारका चाहिँ ती अपराधहरूलाई सतहमा ल्याउने
हजुर, भ्रष्टाचारीहरू प्रधानमन्त्री मन्त्रीकै अगाडि खुल्लेआम हिँडिरहेका छन्, छाती खुलाएर।
होइन। बिल्कुल अब जो घटनाक्रम पहिलो सतहमा आउने कुरा पहिलो महत्त्वपूर्ण कुरा हो। त्यसपछि अब त्यसलाई क्रमशः अब
बोल्नु पर्यो नि टोपबहादुर सर, आवाज उठाउनु पर्यो नि। भीमबहादुर रावल तपाईँहरूकै नेता हुन्, उहाँ बोलिरहनु भएको छ।
बिल्कुल बिल्कुल हामी पनि बोलिरहेका छौँ कि घटनाक्रमहरू, अपराधहरू सतहमा ल्याउने कुरा सबभन्दा सरकारको महत्त्वपूर्ण अब भूमिका रहेको छ भने पहिला अपराधहरू लुकथिपी गर्थे, तिनलाई चाहिँ गुपचुप पारिन्थ्यो, सतहमै आउन सक्ने थिएनन्। कमसेकम जनतामा यति जागरुक आयो र सरकारले पनि यति चाहिँ पहल कदमी लियो कि घटनाक्रमहरू, अपराधहरू सतहमा आएका छन्। अब सरकारले पहिलो कुरा यी घटनाक्रमहरूलाई, यी अपराधहरूलाई पहिचान गरेर यसलाई समाधानको दिशातिर, यसलाई कारबाहीको दिशातिर अगाडि बढाउन सफल हुनुपर्दछ, यसले सकारात्मक भूमिका खेल्नुपर्दछ भन्ने म ठान्दछु।
भन्दा भन्दै ललिता निवास काण्ड, सरकारी जमिन पनि हिनामिना भएको छ। विष्णु पौडेल तपाईँकै नेता पनि त्यसमा संलग्न हुनुहुन्छ, कारबाही त भएन, प्रश्न गरिरहेका छन्।
यो सरकार एचबीजी एकदम ठिक कुरा,
मैले भीमबहादुर रावल सरको इन्टरभ्यू हेरेको थिएँ, कारबाही हुनुपर्छ। नेतृत्व दुईजना क्याप्टनहरू हुनुहुन्छ अहिले, तपाईँको 10 वर्ष जनयुद्धका हिरो नायक प्रचण्डज्यू र अहिले केपी शर्मा ओलीज्यू प्रधानमन्त्री हुनुहुन्छ, उहाँ पनि अध्यक्ष। दुईजनाले चाहिँ एक्सनै लिन सक्नु भएन भन्नुभएको छ त कार्यक्रममै, लाइभ कार्यक्रममै।
यो जो बालुवा एचबीजी, यो बालुवाटार चाहिँ जुन ललिता निवासको चाहिँ जुन जग्गा सम्बन्धी विवादको प्रश्न हो, यो सरकार आइसकेपछि त्यो भएको घटना होइन।
एकजनाले बोलेर हुँदैन। हजुर हजुर,
यो त विगतमा करिब 15 वर्ष पहिला चाहिँ, 15-16 वर्षभन्दा पनि पहिला चाहिँ यो चाहिँ प्रक्रिया अगाडि बढेको घटना हो। तर चाहिँ यो सरकार आइसकेपछि सतहमा त आयो त, यो सरकारले सतहमा त ल्यायो त, यो सबभन्दा महत्त्वपूर्ण। अब यसलाई समाधान सही तरिकाले, वैज्ञानिक तरिकाले समाधान गर्नुपर्दछ भन्ने म ठान्दछु। यसलाई सत्य तथ्य यसलाई सतहमा ल्याएर यसलाई समाधान गरेर यसलाई निष्कर्ष निकाल्नु पर्दछ म ठान्दछु। घटनाक्रम अहिले घट्या होइन, यो
आफ्नै नेता यदि दोषी आफ्नै नेता दोषी छन् भने उहाँलाई पनि कारबाही हुनुपर्छ भन्ने माग हो कि होइन आजको दिनमा टोपबहादुर सर?
बिल्कुल त्यसमा कुनै शङ्का रहन्न। यदि त्यसमा राम्रो किसिमको अनुसन्धान गरेर संरक्षण पार्टीले कसैलाई पनि, यो पार्टीले चाहे त्यो प्रधानमन्त्री होस्, चाहे त्यो चाहिँ पार्टी अध्यक्ष, चाहे त्यो राष्ट्रपति होस् या मन्त्री होस् या नेता होस्, हामी नेता कोही हौँ, हामीले वास्तवमा त्यसमा कमी कमजोरी रहेको छ, बदमासी भएको छ भने त्यो दोषीको भागीदार बन्नुपर्दछ।
संरक्षण पार्टीले संरक्षण गर्ने।
यसको राम्ररी अनुसन्धान गरेर सत्य तथ्य बाहिर ल्याउनै पर्दछ। सतहमा आएको छ, राम्रो भएको छ, यसलाई समाधान अब निकाल्नु पर्दछ।
सत्य कुरा के हो सर? तपाईँ दुई दुईचोटि प्रतिनिधि बनिसक्नुभयो, के अरे अर्घाखाँचीबाट अत्यधिक बहुमत लगभग 50,837 मत प्राप्त गरेर तपाईँ प्रतिनिधि हुनुभएको छ, जनताको सेवक हो तपाईँ।
म मित्र, म एचबीजी, म दुई पटक मात्रै होइन, तेस्रो पटक निर्वाचित भएको छु लगातार रूपमा।
अहिले चिल्लो गाडीमा अत्यधिक हजुर
यदि अर्घाखाँचीवासी जनता र नेपाल बिल्कुल नेपाली जनताले अथवा अर्घाखाँचीवासी, एकचोटि भन्न दिनुहोस् न एचबीजी, अर्घाखाँचीवासी अथवा नेपाली जनताले, अर्घाखाँचीवासी जनताले यदि मैले त्यस्तो किसिमको बदमासी या चाहिँ जनताप्रति, राष्ट्रप्रति अथवा चाहिँ विकास निर्माणप्रति मैले उदासीनता या कमी कमजोरी या बदमासी भएको मैले निश्चित रूपमा जनताबाट मैले सजाय पाउँथेँ होला।
लोकप्रिय हुन्छ जनताको माझमा, तपाईँ लोकप्रिय पनि हुनुहुन्छ, तर यो लोकप्रियता हजुर हजुर ओके
तर लगातार रूपमा मैले यो चाहिँ जितिरहेको छु। यो मेरो जित होइन, यो जनताले विश्वास गरेको, जनताले माया गरेको यो चाहिँ परिणाम हो भन्ने म ठान्दछु। जहाँसम्म मलाई कुनै लुकाउनु पर्ने, अपराध लुकाउनु पर्ने, छिपाउन पर्ने, त्यसमा चबाएर कुरा गर्नुपर्ने जरुरी म ठान्दिनँ। र जति पनि चाहिँ आपराधिक घटनाक्रमहरू छन् त्यसको सत्य अनुसन्धान हुनुपर्दछ र सत्य तथ्य चाहिँ बाहिर आउनुपर्दछ र यदि दोषी भएमा कारवाही गर्नुपर्दछ, दोषी नभएमा छुटकारा पाउनुपर्दछ। यसमा प्रष्ट कुरा छ, मेरो केही छैन। मैले भन्ने भन्दा पनि अब यसलाई चाहिँ विशेषज्ञहरूले, सम्बन्धित निकायले यसलाई अध्ययन गर्नेछन् र यो अध्ययनमा कुनै हेरफेर हुने छैन र हुन हुँदैन। त्यसमा हामीले यदि हेरफेर भयो र त्यस्तो लाग्यो भने हामीले चाहिँ आवाज उठाउनेछौँ र यसलाई चाहिँ सबै प्रकार घटना, यो ललिता निवासको मात्रै होइन कि हर प्रकारका जति पनि घटना तपाईँले भनिरहनु भएको छ ती घटनाक्रममा चाहिँ हामीले निष्कर्ष निकाल्नुपर्छ, समाधान गर्नु खोज्नुपर्छ र दोषी उप कारवाही गर्नुपर्छ भन्ने म ठान्दछु, यदि अनुसन्धान भइसकेपछि।
हजुर यो एनसेल काण्डको विषयमा पनि दलहरूको चाहिँ नाम मुछिँदैछ, त्यसको विषयमा म आज उप प्रधानमन्त्री, तपाईँ आफै उप प्रधानमन्त्री पनि भइसक्नु भएको एउटा राष्ट्रको चाहिँ सेवक पनि हो, सच्चा इमान्दार नेता पनि हो, तपाईँले साँचो बोलिदिनुहोस् आज छातीमा हात राखेर। त्यो बेला पार्टीले एनसेलबाट सहयोग प्राप्त गरेर अहिले कर बुझाउनका लागि एनसेलले जुन किसिमको एउटा ब्याग सरिरहेको अवस्था छ नि, त्यहाँनिर तपाईँहरूको मिस्टेक हो कि एनसेलको मिस्टेक हो कि या के हो खासमा, यो बताइदिनुहोस्। अरबौँ रुपियाँ छ कर मिना गरिदिने हो।
एचबीजी मैले चाहिँ धेरै यसलाई दोहोऱ्याएर भनिरहनु पर्दैन।
हजुर
एनसेल काण्ड होस् या वाइटबडी काण्ड होस् या चाहिँ नि ललिता निवासको चाहिँ बालुटारको जग्गा सम्बन्धी विषयमा उठिरहेका छन् र चाहे अन्य घटनासँग सम्बन्धित विषयमा सम्बन्धित निकायले एकदम प्रभावकारी किसिमले त्यसको अनुसन्धान गर्नुपर्छ।
हजुर
मैले अनुसन्धान, मलाई मेरो जिम्मेवारी पर्यो भने म अनुसन्धान गर्न तयार छु र त्यहाँदेखि यदि मलाई जिम्मेवारी दियो भने म पनि अनुसन्धान सत्य तथ्य पत्ता लगाउन म कोसिस गर्नेछु। होइन भने जुन निकाय या बन्ने छ अनुसन्धानको लागि अथवा जुन कमिटी बन्ने छ, जुन संस्था बन्ने छ अथवा भइरहेका संस्थाहरूबाट गर्ने कि अथवा नयाँ संस्था कमिटी बनाएर अनुसन्धान गरेर सत्य तथ्य बाहिर लिनुपर्दछ मैले भनिसकेको छु। अब मैले अहिले चाहिँ के छ भनेदेखि यो बेठीको या सही भयो भन्नुभन्दा पनि यसलाई अनुसन्धान गरेर यसमा वैज्ञानिक र वस्तुवादी किसिमले यसलाई चाहिँ सत्य तथ्य बाहिर लिनुपर्दछ भन्ने म ठान्दछु।
हजुर, र पार्टी एकताको विषयतिर जाउँ सर है।
हजुर,
अब यो गौरवशाली पार्टी नेपालमा तत्कालीन माओवादी र एमाले मिलेर अहिले पार्टी बनेको छ, तर यसले यो चाहिँ अन्तिम अवस्थामा चाहिँ पुगेको छैन भन्नुको अर्थ यसले चाहिँ पार्टीको पूर्ण रूप सेप चाहिँ दिन सकिरहेको छैन। किन ढिला हुँदैछ पार्टी एकीकरणमा चाहिँ?
स्वाभाविक रूपमा अलग अलग पार्टी, चाहे पूर्व माओवादी होस्, पूर्व एमाले होस्, काङ्ग्रेस हो, अन्य प्रकारका जति पनि नेपालमा पार्टी छन्, अन्य देशमा पनि पार्टीहरू छन्, ती पार्टी चलाउन त्यति सजिलो कुरा होइन।
हजुर हजुर
त्यसमा पनि अलग अलग पार्टी त चलाउन हामीलाई गाह्रो भइरहेको सन्दर्भमा दुईटा शक्तिशाली पार्टीहरू मिलाउने कुरा, अब नेताहरूको चाहिँ जो सङ्ख्या ठुलो पैमानामा छ र हाम्रो विचार र राजनीति अलग अलग बाटो लिएर हिँडेका पार्टीहरूलाई वैचारिक राजनीति रूपमा, साङ्गठनिक रूपमा, विधि प्रक्रियाको हिसाबले, कार्यकर्ता र नेताको सम्बोधन गर्ने, व्यवस्थापन गर्ने हिसाबले त्यति सजिलो कुरा होइन।
हजुर।
अलग अलग त कति कठिन हुन्छ भने अब त्यसमा अझ चाहिँ दुईटा पार्टीलाई मिलाएर यसको व्यवस्थापन गर्न त्यति सजिलो कुरा होइन। तर पनि तपाईँको चाहिँ पार्टी एकताको कुराहरू ढिलै भए पनि त्यो चाहिँ तीव्र रूपमा, मोटामोटी रूपमा अगाडि बढिरहेको छ। त्यसको चाहिँ सचिवालय बनिसकेको छ, केन्द्रीय समिति बनिसकेको छ, स्ट्यान्डिङ कमिटी बनिसकेको छ र विभिन्न चाहिँ जिल्ला स्थानीय तहका प्रदेश र जिल्ला कमिटीहरू बनिसकेका छन्। अब विभिन्न प्रकारका जनवरीय सङ्गठन र पेसागत सङ्गठनहरूको चाहिँ एकता प्रक्रियामा पनि अब क्रमशः गृह कार्य भइरहेको छ। मलाई लाग्छ निकट भविष्यमा छिटोभन्दा छिटो हुन्छ र हामी आशावादी हुन आवश्यक छ। त्यसकारणले यी दुईटा मैले भनिसकेँ, फेरि दोहोऱ्याएर भन्न चाहन्छु, दुईटा शक्तिशाली पार्टीहरू एकै ठाउँ मिलाउँदा वैचारिक राजनीति, साङ्गठनिक विधि प्रक्रिया, मापदण्ड र कार्यकर्ता र नेताको व्यवस्थापन गर्ने कुरा ठुलो पार्टी भइसकेपछि कठिन कुरा हुन्छ। त्यसलाई स्वाभाविक रूपमा हामीले लिनुपर्दछ र केही ढिला भएको छ, तर चाहिँ देर आए दुरुस्त आए, दुरुस्त आउँछ पार्टी, नेकपा पार्टी, र अब आफ्नो विचार, राजनीति, योजना, कार्यक्रम लिएर सशक्त रूपमा आउँछ र नेपालको चाहिँ नेपालमा चाहिँ जो नयाँ संविधानपछि निर्माण भएको जो सरकार छ त्यसको माध्यमबाट अब देशको एकमात्र एकसूत्रीय जो एजेन्डा छ, विकास र समृद्धिको एजेन्डा छ, त्यसलाई चाहिँ कार्यान्वयन गरेर देशलाई विकास र समृद्धिको उचाइमा पुर्याउनको लागि सफल हुन्छ भन्ने मलाई विश्वास छ।
र पार्टीमा चाहिँ दुईजना अध्यक्ष भइसकेपछि अप्ठ्यारो हुँदैन? अहिले अप्ठ्यारो भइरहेको छैन?
होइन, अप्ठ्यारो माने अप्ठ्यारो हो, नमाने सहज हो। एउटै नेता हुँदा, एउटै चाहिँ अध्यक्ष हुँदा त कति गाह्रो हुन्छ, त्यहाँ मान्छेले मानिरहनु अप्ठ्यारो मानिरहेको हुन्छन् र त्यसले एउटै अध्यक्ष हुँदा पनि अप्ठ्यारो मानेको चाहिँ स्थिति चाहिँ हुन्छ, भइरहेका छन्, कैयौँ पार्टीहरूमा भइरहेको छ। भने दुईवटा यदि वैचारिक राजनीति, साङ्गठनिक विचार, योजना र हामीले चाहिँ विश्वासमा विश्वास भइसकेपछि दुईवटा नेता भए पनि, दुईवटा अध्यक्ष भए पनि स्वाभाविक रूपमा लिनुपर्दछ र त्यसलाई चाहिँ हामीले अस्वाभाविक ठान्ने, अप्ठ्यारो मान्नुपर्ने जरुरी म ठान्दैन। इतिहासको आवश्यकता भनेर हामीले महसुस गर्नुपर्दछ।
हजुर, र जस्तो अब भावी प्रधानमन्त्री त अध्यक्ष प्रचण्डज्यू हुन्, उहाँको नाम चाहिँ अब बाहिर आइ नै रहेको छ होइन? यो भित्र चाहिँ अलिकति पकड अहिले पछिल्लो समयमा प्रचण्ड पक्षतिर चाहिँ बढी नै धाबी देखिएको हो, जस्तो विभिन्न चाहिँ मिडियाहरूमा आउँछ तपाईँहरूको बहस सुन्दाखेरि पनि। के हो खासमा भित्रको अलिकति रहस्य बाहिर ल्याउन सर, तपाईँ त एउटा राम्रो भित्रको अध्ययनशील मान्छे हो।
पार्टी अब एसबीजी पार्टी चलाउने भन्ने कुरा विचार र विधिले हो, होइन, योजनाले, कार्यक्रमले हो।
हजुर,
पार्टीमा पकड जमाएर अथवा खुरापाती गरेर अथवा चाहिँ विरोध गरेर अथवा समर्थन गरेर भन्ने हुँदैन।
हजुर।
यसमा एउटा चाहिँ मैले भनिसकेँ, विचार विधि र योजना कार्यक्रमले चलाउने हो। त्यस कारणले हाम्रो के सहमति भएको छ, के हामी कसरी विचार र विधिको आधारमा अगाडि बढेका छौँ, त्यसको आधारमा स्वाभाविक रूपमा अगाडि बढ्छ। अहिले कुनै चाहिँ पकड बनाउन पर्ने अथवा पकड गुमाउन पर्ने त्यतातिर हाम्रो ध्यान जान मैले अनिवार्य आवश्यक ठान्दैन।
र कम्युनिस्ट सिद्धान्त बोकेर जसरी तपाईँको पार्टी एउटा दुईटै पार्टी कम्युनिस्ट पार्टी र जनताको चाहिँ हितको लागि जनताको आवाज, जनताको एउटा भावना बुझ्ने पार्टी, तर अहिले आएर एकाएक अलिकति चिल्लो गाडीमा, अलिकति महँगो महँगो ठाउँमा घर घडेरीहरू धेरै त्यस्तो आइरहेको छ नि, यसलाई चाहिँ अलिकति कसरी लिनु भएको छ? भोलि भावी यो पहिलो चुनाव होइन, अब आउने चुनावमा पनि त तपाईँले फेस गर्नुपर्ने हुन्छ। पार्टी सस्तो एउटा ठुलो पार्टी संस्थालाई जोगाइराख्न पनि त एउटा किसिमको अहिलेको भूमिकालाई पनि त महत्त्वपूर्ण रूपमा लिनुपर्छ नि टोपबहादुर सर।
यस विषयमा एसबीजी मैले के भन्न चाहन्छु भनेदेखि अलिकता हामीले चिल्लो गाडी, घर घडेरी, होइन, आर्थिक स्थितिलाई बढी प्राथमिकता दिने भन्दा राष्ट्र र जनता, विकास र समृद्धिलाई, राष्ट्र विकास र समृद्धिलाई केन्द्रबिन्दु राखेर हामी चल्नुपर्दछ।
हजुर,
हामी राजनीतिक कार्यकर्ता, नेता, जनप्रतिनिधिहरूले त्यो विषयमा केन्द्रित हुनुपर्दछ। जहाँसम्म हाम्रा चाहिँ कतिपय नेता कार्यकर्ताहरूको यदि घर घडेरीमा, चिल्ला गाडीमा अथवा चाहिँ बढी आर्थिक स्थितिमा बढी चाहिँ रुचि हुन्छ भने त्यो कमी कमजोरी हामीले करेक्सन गर्नुपर्दछ। हामीले के छ भने त्यतातिर जाने हो भने होइन, आर्थिक उपार्जनको बाटो समात्ने, चिल्ला गाडी समात्ने, आफ्नो लोभ लालच गर्ने हो भनेदेखि हामीले यो राजनीतिक बाटोमा यो बाटोमा हामी लाग्न हुँदैन। हामी व्यापार बिजनेसतिर लाग्यो भइहाल्छ, त्यो बाटो छँदैछ नि। त्यस कारणले राजनीतिमा पनि लाग्ने, हामी देश र जनताको सेवामा पनि लाग्ने, विकास र समृद्धिको बाटो पनि समात्ने, त्यसको लागि त वास्तवमा त्याग र तपस्याको बाटो नै हामीले अँगाल्नु पर्दछ। र हाम्रा यति मुख्य कुरा चाहिँ त्याग र तपस्या नै हो। राष्ट्रको विकास र समृद्धि हाम्रो मुख्य लक्ष्य हो। तर पनि त्यसमा कमी कमजोरी रह्यो भने हामीले करेक्सन गर्नुपर्छ, त्यसमा छलफल गरेर हामीले त्यो कमी कमजोरीलाई हटाउनु पर्दछ भन्ने म ठान्दछु।
भ्रष्टाचारिता र महँगाई पूर्ण रूपले नियन्त्रण गरिरहेको छ सरकारले,
होइन, भ्रष्टाचारी र होइन भ्रष्टाचार महँगीहरू चाहिँ यो समस्या के छ भने तपाईँले एउटा म जानकारी गराउँ।
साँचो भनिदिनुहोस् सर। हजुर,
हामीले नयाँ संविधान निर्माण गऱ्यौँ, हामीले नयाँ व्यवस्था ल्यायौँ, हामीले नयाँ संविधान, नयाँ व्यवस्था, नयाँ राजनीति एजेन्डा ल्यायौँ र हाम्रो एजेन्डा पनि विकास र समृद्धिको छ। आज राष्ट्रको आवश्यकता फरक छ। हाम्रो चाहिँ संस्कार, संस्कृति र आदत हाम्रो पुरानो छ। यो हाम्रो एउटा चुनौती हो, यो हाम्रो एउटा गम्भीर समस्याको विषय छ। त्यसकारणले हामीले आजको हाम्रो राजनीति एजेन्डा के हो भने विकास र समृद्धि। नयाँ संविधान अन्तर्गत हामीले राष्ट्र र जनतालाई विकास र समृद्धिको दिशामा तीव्र रूपमा अगाडि बढाउने हाम्रो लक्ष्य छ। तर हाम्रो चिन्तन, दृष्टिकोण, विकास चिन्तन, दृष्टिकोण, संस्कार, संस्कृति पुरानो छ। त्यसकारण यसको बिचमा अन्तर्विरोध भएको हुनाले अलिकता त्यो अप्ठ्याराहरू छन्। तर यो हामीले के छ भनेदेखि आजको आवश्यकता, आजको एजेन्डालाई केन्द्रबिन्दुमा राखेर हामीले चाहिँ पुरानो संस्कार संस्कृति र हाम्रो चिन्तन दृष्टिकोणलाई हामीले हटाउँदै जाने र हामीले आजको आवश्यकता, आजको एजेन्डामा हामी रूपान्तर हुन अनिवार्य आवश्यकता छ भन्ने ठान्दछु।
भलै छिमेकी राष्ट्र, म भारतको अलिकति थोरै यहाँ कुरा उठाउन चाहन्छु। छिमेकी राष्ट्र हाम्रो सबैभन्दा लोकतन्त्रमा बिलिभ गर्ने राष्ट्र भारतमा बीजेपी अहिले सबैभन्दा स्ट्रङ पार्टीको रूपमा स्थापित भएको छ। त्यहाँको नेसनल डेमोक्रेटिक एलायन्स सबभन्दा हाबी भएको छ। तर उहाँको नेपालप्रतिको नीति, मोदीजीको नेपालप्रतिको नीतिमा केही फरक होला जसले गर्दा हामी नेपालीहरूले चाहिँ हेट गरिरहेको अवस्था थियो पछिल्लो अवस्थामा, पक्कै पनि त्यो कायम नै छ, अलिकति त्यति रुचाउँदैनन्। तर उहाँ राष्ट्रको लागि, भारतको लागि राष्ट्रवादी नेता हुन्। मैले त्यहाँको गुजरात विभिन्न सहरका त्यहाँका मान्छेहरूसँग, एक्सपर्टहरूसँग, त्यहाँको चाहिँ बौद्ध एउटा थिङ्क ट्याङ्कसँग कुरा गरेको छु। उहाँले दुईवटा कुरा उठाउनु भयो। मोदीले आफ्नो कार्यकालमा भ्रष्टाचारलाई शून्यमा झारिदिनु भयो, महँगी चाहिँ बढेन त्यहाँ। नेपालमा अब तपाईँको लगभग 1.5 वर्ष भइसक्यो होइन सर, सरकार गठन भएको बढी भयो।
बिल्कुल भयो, 1.5 वर्षभन्दा बढी हुन लाग्यो।
अब बाँकी इयर्स जति पनि छ त्यो बिचमा के यो नियन्त्रण हुन सक्ला दुईटा कुरा? र तपाईँले आउने चुनावमा पनि सहजै भन्न सको कि जनतालाई चाहिँ एउटा मत माग्दाखेरि पनि तपाईँले गर्वका साथ भन्न सक्नुहुनेछ त्यो बेला के छ? यो विषयमा अलिकति छलफल गर्नु भएको छ कि छैन आन्तरिक पार्टीको भित्र एउटा गहन तरिकाले? आजको यो मुख्य विषय छ सर।
बिल्कुल सही प्रश्न सोध्नुभयो कि म अहिले 15 वर्षदेखि नै, करिब करिब 15 वर्षदेखि चाहिँ यो पार्लियामेन्टमा छु। 12-15 वर्षदेखि 3 पटकसम्म म निर्वाचनमा विजयी भएको छु।
हजुर हजुर
म प्रत्येक निर्वाचनमा जे कमिटमेन्ट गरेको छु त्यसलाई 100% नभए पनि आधारभूत रूपमा मैले ती हाम्रा आफ्ना लक्ष्यहरूलाई, आफ्ना कमिटमेन्टहरूलाई जनताको सम्बन्धित समक्ष पुरा गर्दै गइरहेको अथवा त्यसलाई चाहिँ सकारात्मक दिशामा अगाडि बढाएको चाहिँ स्थिति हो। यदि चाहिँ मैले चाहिँ वास्तवमा पहिलो निर्वाचनमा 2064को निर्वाचनमा जितिसकेपछि मैले गरेका कमिटमेन्ट अथवा हाम्रो पार्टीले गरेका कमिटमेन्टहरू अथवा योजनाहरू यदि काम गर्न नसकेको भएको हुन्थ्यो भने सायद अर्को ताली चाहिँ जनताले चाहिँ 70को चुनावमा सजाय दिन्थ्यो होला। फेरि 70को चुनावमा पनि जनताले विजय गराइसकेपछि मैले र आफ्नो पार्टीले गरेका योजनाहरू आधारभूत रूपमा कार्यान्वयन गर्न नसकेको भए फेरि चाहिँ के छ भनेदेखि यस गएको चुनावमा फेरि चाहिँ सजाय दिन्थ्यो होला। एकपछि अर्को फेरि के छ भनेदेखि भोट सङ्ख्या भनौँ न, भोटरको सङ्ख्या, जनमत चाहिँ वास्तवमा आफ्नो पक्षमा, पार्टीको पक्षमा बढ्दै गइरहेको मैले महसुस। त्यसले गर्दा के देखिन्छ भनेदेखि नेगेटिभ भन्नुभन्दा पनि पोजिटिभतिर गइरहेको मैले महसुस व्यक्तिगत रूपमा मैले पाइरहेको छु। जहाँसम्म अब अहिलेको जो आवश्यकता हो, यो सरकार दुई तिहाई बहुमतको सरकार छ। मैले फेरि दोहोऱ्याएर भन्न चाहन्छु कि यसका अगाडि पुरानो चिन्तन, पुराना योजनाहरू, नयाँ आवश्यकता होइन, हाम्रो राजनीतिक एजेन्डामा, हाम्रो राष्ट्रको एजेन्डामा नै परिवर्तन आइसकेपछि हामीले चाहिँ आफूलाई रूपान्तर गर्न आवश्यकता, यो चाहिँ द्वन्द्व चलिरहेको छ। मलाई विश्वास छ गएको वर्ष जति राष्ट्रले, जनताले अपेक्षा गरे अनुसारको चाहिँ जति रिजल्ट निकाल्नु पर्थ्यो, यद्यपि सरकारले मेहनत गरे पनि, पार्टीले मेहनत गरे पनि त्यो चाहिँ कमी रहेको महसुस जनताले पनि गरेको छ, हामीले पनि गरेका छौँ। यसमा कुनै लुकाउनु पर्ने जरुरी छैन। त्यसका पछाडिको मुख्य कारण के हो भने, एसबीजी मलाई भन्न दिनु होला, त्यसका पछाडिको मुख्य कारण के हो भने मैले अगाडि पनि थोरै भनिसकेँ र त्यसका पछाडि मुख्य कारण के बन्न गयो भनेदेखि हामीसँग नयाँ संविधान छ र नयाँ सरकार छ, नयाँ राजनीतिक एजेन्डा छ।
हजुर
हामीसित केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकार छ। त्यसको योजना, बजेट र अधिकारको बाँडफाँड र कर्मचारीहरूको चाहिँ समायोजनको कुरा, यी सबै चिज सेटिङ गर्दाखेरि अलिकता हामीलाई पहिलो वर्ष भएको हुनाले थोरै कठिनाइ भएकै हो र जनताको अपेक्षा अनुसारको चाहिँ रिजल्ट निकाल्न नसकेकै हो। तर यो वर्ष हामीहरूलाई अनुभवको वर्ष र हाम्रा नयाँ एजेन्डा र नयाँ संविधानलाई कार्यान्वयन गर्ने, एउटा व्यवस्थापन गर्ने वर्षको रूपमा लिनुपर्दछ। अब सरकारले राम्रोसित चाहिँ टेक्ने जग बनाएको छ, पार्टीले र सरकारले राम्रोसँग टेक्ने जग बनाएको छ र अबका दिनहरू, अबका वर्षहरू मेरो विचारमा उथल पुथलका वर्ष रहन्छन् र अब विकास र समृद्धिको दिशामा पनि सरकार तीव्र रूपमा अगाडि बढ्छ। विकृति र विसङ्गति, चाहे भ्रष्टाचार होस्, चाहे कुनै अन्य प्रकारको अपराधी गतिविधि होस्, त्यसलाई पनि सतहमा ल्याउन सफल भएको छ। अब त्यसलाई निराकरण गर्ने, त्यसलाई समाधान गर्न पनि सरकार निश्चित रूपमा सफल हुन्छ र हुनुपर्दछ भन्ने म आशावादी छु र विश्वस्त छु।
हजुरकै निर्वाचन हजुरले जितेर आउनुभएको क्षेत्र अर्घाखाँचीबाटै मलाई धेरै ठाउँबाट प्रश्नहरू आइरहेका छन्।
हजुर,
म त एउटा प्रश्न त तेर्स्याउन चाहन्छु। एकजना साथीले सोध्नु भएको छ, कृष्ण थापा, र मेरो प्रश्न सोधिदिनुहोस् उहाँलाई, अर्घाखाँचीमा हस्पिटल र एयरपोर्ट कहिले हुँदैछ भनेर भन्नुभएको छ। के छ अर्घाखाँचीमा अहिलेसम्म हस्पिटलको अभावै हो?
हस्पिटल छ अर्घाखाँचीमा, हामीले अहिले 15 बेडको हस्पिटल छ सदरमुकाममा र अन्य त्यसलाई हामीले अहिले 50 बेडको चाहिँ हस्पिटल बनाउने भनेर तयारी गरिरहेका छौँ र त्यो चाहिँ अहिले सायद अहिलेको बजेटमा सम्बोधन हुन्छ जस्तो लाग्छ।
हजुर
जहाँसम्म एयरपोर्टको कुरा हो, धेरै मेहनत गरेर हामीले चाहिँ धेरै मेहनत गरेर अर्घाखाँची जिल्लामा एउटा चाहिँ एयरपोर्ट निर्माण गर्न हामीले कार्यक्रम अगाडि बढाइसकेका छौँ। त्यसको चाहिँ अहिले 13 करोडको टेन्डर लगाइसकेको छ, टेन्डर निस्कि पनि सकेको छ। अब त्यसलाई यो 8-10 दिनभित्रमा, त्यो 2-3 दिनभित्रमा काम त्यो चाहिँ सम्झौता हुन्छ र काम अगाडि बढ्छ।
हजुर।
अब हामीले सायद चाहिँ अब एक वर्षभित्रमा कमसेकम सकेसम्म त्यसलाई एउटा पिचको रनवे बनाउने, कालोपत्रे रनवे बनाउने, होइन भने धुले रनवे भए पनि एक वर्षभित्रमा हामीले त्यहाँ प्लेन ल्यान्डिङ गराउने हाम्रो लक्ष्य छ। त्यो स्पिडमा काम भइरहेको छ। त्यो मैले भनिरहनु पर्दैन, त्यो अर्घाखाँचीवासी जन दाजुभाइ दिदीबहिनीहरूले, मेरा बुवा आमाहरूले, मेरा भोटर्सहरूले उहाँहरूले चाहिँ त्यो देखिरहनु भएको छ, प्रत्यक्ष देखिरहनु भएको छ।
हिजो सँगै हिँडेका मित्र, 10 वर्ष जनयुद्धमा सँगै सहकार्य गरेका मित्र नेत्र विक्रम चन्द विप्लव अहिले यति आक्रामक कसरी भए? तपाईँहरू बिच के कुरामा समझदारी हुन सकेन? किन अहिले बम आतङ्क? शान्ति पूर्ण रूपले आभास गर्ने, शान्तिको आभास गर्ने अझै पनि जनतालाई त्यो स्पेस रहेन नि।
पहिलो कुरा त म के भन्न चाहन्छु भने जुन प्रकारको देशमा राजाको पञ्चायती अथवा निरङ्कुश व्यवस्था थियो, त्यसको विरुद्धमा जहाँ पार्टी खोल्ने, स्वतन्त्र रूपले आफ्ना विचार, राजनीति, योजना, कार्यक्रम जनताको बिचमा लगेर प्रतिस्पर्धा गरेर वास्तवमादेखि जुन किसिमको देशको सेवा गर्ने, देशको विकास गर्ने अवसर हामीलाई प्राप्त थिएन।
हजुर।
जुन बेलामा त्यसको विरुद्धमा हामी हतियार उठायौँ, त्यो जायज थियो। हामीले जनयुद्ध गऱ्यौँ 10 वर्ष, त्यो जायज थियो। त्यसमा हामी अध्यक्ष कमरेड प्रचण्डदेखि लिएर हामीदेखि लिएर नेत्र विक्रम चन्द पनि हुनुहुन्थ्यो र त्यसपछि हामीले त्यो निरङ्कुश व्यवस्थालाई चाहिँ हामी ढाल्यौँ, देशमा सङ्घीय गणतन्त्र व्यवस्था ल्यायौँ र त्यसमा नेत्र विक्रम चन्द लगायतका साथीहरू जो अहिले आन्दोलनमा हुनुहुन्छ, जो अहिले आन्दोलनमा हुनुहुन्छ, उहाँहरूको पनि योगदान छ भन्ने ठान्छु। यो परिवर्तन ल्याउनको लागि उहाँहरूको पनि योगदान छ र हामीले नयाँ संविधान निर्माण गरिसक्यौँ। त्यो संविधानमा चाहिँ हामीले जनताका मौलिक अधिकार लगायतका गणतन्त्र, त्यसपछि धर्मनिरपेक्षता, सङ्घीयता, यी सारा चिजहरू, समावेशी समानुपाती लोकतन्त्रका कुरा हामीले गरिसक्यौँ र त्यसमा जनताका मौलिक अधिकार सहितको नयाँ संविधान हामीले निर्माण गरिसक्यौँ र त्यो संविधानमा संस्थागत गरिसक्यौँ। अब यति परिवर्तन भइसकेपछि जनताका अधिकारहरू संविधानमा संस्थागत भरेर अब हामी स्वतन्त्र रूपले हतियार बोकेर होइन कि युद्ध गरेर होइन कि हामीले एउटा चाहिँ स्वतन्त्र रूपले आफ्ना विचारहरू, आफ्ना एजेन्डाहरू जनताको बिचमा राखेर हामी चाहिँ के छ भने जनतालाई विश्वासमा लिएर प्रतिस्पर्धाको माध्यमबाट हामी राष्ट्रपति, प्रधानमन्त्री, सरकार, राज्यकै नेतृत्व गर्ने हैसियत कसैले पनि पाउन सक्छ, कसैले पनि प्राप्त गर्न सक्छ। त्यस्तो अवसर पाउँदा पाउँदै फेरि हामी फेरि जङ्गल जानुपर्छ, फेरि हतियार बोक्नुपर्छ भन्ने विषयमा त मलाई विश्वास छैन। उहाँहरूले सायद के कारणले गर्नुभएछ यसको हामीले खोजबिन गर्नुपर्दछ। उहाँहरूले के कति कारणले फेरि चाहिँ हामी हतियार बोक्नुपर्दछ, अझै हामीले भने जस्तो व्यवस्था आएन, त्यो कस्तो व्यवस्था हो, त्यसको विषयमा हामी गृह कार्य गरेर हामीले अधिकतम रूपमा उहाँहरूसित छलफल गरेर वार्ताको माध्यमबाट यो समस्यालाई हामीले हल गर्न अत्यधिक कोसिस गर्नुपर्छ, अन्तिमसम्म कोसिस गर्नुपर्छ। यदि त्यो समस्या हल भएन भने फेरि अरू फेरि हामीले बाटा खोज्नुपर्छ।
विप्लव सरसँग कन्भर्सेसन हुन्छ कि हुँदैन तपाईँको बोलचाल इन्फर्मली?
अब सबभन्दा बढी चाहिँ नि अब बढी विश्वास कन्भर्सेसन त मेरै भयो हुन्थ्यो अहिले यो पछिल्लो चरणमा भएको छैन। र म त्यो आदरणीय द्वन्द्वकालमा, युद्धकालमा, जनयुद्धकालमा म इन्चार्ज हुँदा उहाँ सहायक इन्चार्ज भएर बस्नुभएको थियो। मेरो र उहाँको ज्यादै नै घनिष्ठ मित्रता पनि थियो, विश्वास पनि थियो, एक आपसमा हामीले आदर पनि गर्थ्यौँ। र पछि शान्ति प्रक्रिया आइसकेपछि पनि हाम्रो सम्बन्ध राम्रो थियो र ज्यादै नै घनिष्ठ सम्बन्ध थियो। विश्वासको आदान प्रदान हामी गर्थ्यौँ, सहकार्य हामी गर्थ्यौँ।
पछि उहाँले के के ती कारण त्यसको अनुसन्धान गर्न हामीले चाहिँ पर्छ नै, हामी अध्ययन अनुसन्धान गर्नुपर्छ। के कति कारणले उहाँले यो पार्टी छोडेर उहाँ चाहिँ त्यसरी चाहिँ अब जानुभयो।
प्रतिबन्ध हटाएर
त्यसको लागि हामीले चाहिँ मैले भनिसकेँ, हामी राम्ररी गृह कार्य गर्नुपर्छ र अध्ययन गर्नुपर्छ र राष्ट्रिय राजनीतिको मूलधारमा ल्याउनको लागि हामी अन्तिमसम्म प्रयास गर्नुपर्छ।
टोपबहादुर सर, तपाईँ हेर्नु न, तपाईँको राम्रो सम्बन्ध पनि छ, उहाँलाई लिएर आउनुहोस्, प्रतिबन्ध हटाउन लगाइदिनुहोस् सरकारलाई र उहाँलाई चाहिँ शान्तिको बाटोबाट कुनै न कुनै पद नपाएर हुन् भने उहाँलाई सम्मानजनक पद पोजिसन पार्टीभित्र दिइदिनुहोस्।
हजुर,
सकिँदैन आजको दिनमा तपाईँ प्रधानमन्त्री हो, प्रचण्ड पछिको तपाईँ एकदम प्रभावशाली युवा नेता हो।
मेरो विचारमा नेत्रविक्रम चन्दजी कुनै पद नपाएर उहाँ यसरी चाहिँ अगाडि बढिरहनु भएको छ जस्तो मलाई लाग्दैन।
हजुर।
उहाँ त्यस्तो पदको लोभ लोल्चा राख्ने अथवा लालची मान्छे हो जस्तो पनि मलाई लाग्दैन। उहाँ एकदम स्वाभिमानी मान्छे, प्रष्ट वक्ता हो, म जस्तै हो भन्ने लाग्छ, मेरो स्वभावसित मेल खाने नेता हो उहाँ। र तर पनि हामीले फेरि वैचारिक राजनीति रूपमा के हो त भनेर हामीले फेरि पद प्रतिष्ठा पनि एउटा कुरा हुन सक्ने कुरा भयो। तर के छ भने मुख्य कुरा उहाँसित वैचारिक राजनीति रूपमा र हामीले राष्ट्र र जनतालाई केन्द्रबिन्दुमा राखेर हामीले छलफल गऱ्यौँ भनेदेखि मैले समाधान हुन्छ जस्तो लाग्छ। म पनि अहिले सोचिरहेको छु, अहिले मैले चाहिँ यति धेरै मेरो घनिष्ठ सम्बन्ध थियो भने म किन चाहिँ उहाँसित छलफल नगर्ने, उहाँको सम्पर्कमा गएर चाहिँ कुराकानी किन नगर्ने, हामीले विचारको आदान प्रदान किन नगर्ने, यो समस्यालाई हल गर्नको लागि प्रयास किन नगर्ने भन्ने र मलाई भित्रदेखि लागिरहेछ। म त्यतातिर पनि अब प्रयास गर्ने कोसिस गर्छु।
र छिट्टै शान्ति प्रक्रियामा आउनुहुन्छ विप्लवजी, यसो विश्वास बनाइदिनुहोस् जनताहरूलाई, सबैले हेरिराख्नु भएको।
मेरो विचारमा उहाँ आउनुहुन्छ, मेरो विचारमा उहाँ आउनुहुन्छ, मलाई विश्वास छ। उहाँको स्वभाव शैली, उहाँको विचार चिन्तन म बुझी, मैले चाहिँ धेरै अनुभव गरेँ हुनाले उहाँ आउनुहुन्छ र आउनुपर्छ, अर्को विकल्प छ जस्तो मलाई लाग्दैन।
र अहिले पछिल्लो समयमा नेपाल भारत, नेपाल चीन सम्बन्ध सुध्रिँदै गएको हो।
बिल्कुल हो, मलाई लाग्छ पहिला जे जति कारणले, अब त्यो कारणतिर नजाउँ, त्यसले राम्रो तिक्तता आउँछ, फेरि पुरानो कुरा कोतलिरहँदा हामीलाई चाहिँ त्यतिले राम्रो गर्दैन। त्यसको अध्ययन गर्नुपर्छ आफ्नो ठाउँमा, तर ती कुराहरू पुराना हाम्रा लागेका कुराहरू खोतलिरहन हुन्न जस्तो मलाई लाग्छ। अहिले वास्तवमा भनेदेखि चीन, भारत र नेपालको सम्बन्ध ज्यादै सकारात्मक दिशामा घनिष्ठ रूपले अगाडि बढ्ने दिशातिर म देखिरहेको छु र मैले अनुभव गरिरहेको छु। छिट्टै निकट भविष्यमा
मोदीको जितलाई कुन रूपमा लिनुभएको छ सर?
मैले सकारात्मक लिएको छु। उहाँले त्यहाँको जनताको भावनालाई, राष्ट्रको आवश्यकतालाई बुझेर उहाँले जसरी काम गर्नुभयो, त्यसले गर्दाखेरि वास्तवमा एकचोटि निर्वाचनमा एउटा टर्मको लागि, एउटा अवधिको लागि 4-5 वर्षको लागि जितिसकेपछि यदि त्यो पार्टीले कमजोरी गर्यो भने फेरि विपक्षले त्यसलाई चाहिँ उठाउँछ र त्यसलाई चाहिँ फेरि चाहिँ हटाएर अर्को पार्टी आउने हो। यो बहुदलीय प्रतिस्पर्धामा त फेरि यसरी दोहोरिन पनि अझ बढी मत लिएर दोहोरिनु भनेको उहाँले भारतको लागि वास्तवमा अथवा साउथ एसियाको लागि, छिमेकीको लागि तुलनात्मक रूपले, मैले 100% ठिक म हुन पनि सक्दिनँ, तर तुलनात्मक रूपले उहाँले सही गरेकाले जनताले उहाँप्रति चाहिँ न्याय गरे भन्ने लाग्दछ। जनताको जनमत लिएर त अगाडि बढिसकेपछि त मान्नु पर्यो नि। त्यस कारणले हामीले उहाँसित अब जसरी जनताले उहाँले चित्त बुझाएर जनताको चाहिँ मन जितेर जसरी आइरहनु भएको छ, जनताले पहिलेभन्दा होइन यो 14को निर्वाचनभन्दा अहिले 19को निर्वाचनमा अझ जनमत लिएर आइसकेपछि त त्यो चाहिँ जनमतलाई हामीले स्वीकार्नु पर्दछ, अर्को विकल्पै छैन। हामीले मात्रै स्वीकार्ने होइन, हामीले त छिमेकीको नाताले स्वीकार्नु परिहाल्यो।
किन हाम्रो नेपालका नेतृत्वहरू टेबल टक गर्न सक्दैनन् र टेबलमा बसेर डाइरेक्ट कुरा गर्न सक्दैनन्? भारतीय एजेन्टहरू त्यो थ्रुबाट चाहिँ भेट्ने, हरेक बहसहरू गर्ने, त्यो जुन प्रधानमन्त्रीको भिजिट हुन्छ त्यो पनि एउटा देखावटी हो भनेर बाबुराम भट्टराईले एउटा इन्टरभ्यूमा भन्नुभएको छ टिकाराम यात्री सरको।
अनि बाबुराम भट्टराईले एसबिजी बाबुराम भट्टराईले के भन्नुभयो भन्ने कुरा उहाँले जो जान्ने कुरा भयो होइन, तर उहाँले जो भन्ने कुरा भयो हामीले बाबुरामजीको टिका टिप्पणी गर्न मैले त्यति आवश्यक ठान्दैन, उहाँले जस्टिफाई गर्ने कुरा भयो। तर मेरो
सही, उहाँले सही कुरा बोल्नुभयो होला नि त, तपाईँ विश्वास गर्नुहुन्छ कि नै त्यो?
होइन सही गलत त उहाँले कुरा, तर मेरो विचारमा के छ भनेदेखि अहिले चाहे चाहिँ हाम्रो अध्यक्ष या सम्माननीय प्रधानमन्त्री केपी ओली हुनुहुन्छ, उहाँले चाहिँ के छ, उहाँले जितिसकेपछि डाइरेक्ट फोन गरेर उहाँलाई बधाई दिनुभएको छ।
हजुर
त्यति मात्रै होइन, उहाँ के छ भनेदेखि अब भारतको मैले आज पत्रिकामा हेर्दैछु है, तपाईँले पनि सुन्नुभयो होला, हेर्नुभयो होला, पत्रिका पढ्नुभयो होला, मिडिया पढ्नुभयो होला, मिडियामा अध्ययन गर्नुभयो होला कि मोदीजीको चाहिँ त्यो शपथ ग्रहण कार्यक्रममा हाम्रो प्रधानमन्त्रीलाई पनि चाहिँ निम्ताउनुहुन्छ, उहाँ जाने भन्ने पत्रिकामा आइरहेको छ।
हजुर
भनेपछि उहाँको डाइरेक्ट कुरा गर्न सक्दैनन्, होइन, छलफल गर्न सक्दैनन्, टेबल टक गर्न सक्दैनन्, फोन गरेर टेबल टक गरेर कुरा गरेर हाम्रो नेताहरूले कुरा राख्न नसक्ने स्थिति होइन जस्तो लाग्छ। अर्को अध्यक्ष हाम्रो प्रचण्ड
र एजेन्टहरू थ्रुबाट जानुहुन्न, यसमा चाहिँ तपाईँहरूको सम्पूर्ण नेतृत्व सचेत छ।
सुन न एचबीजी, अर्को कुरा मैले त त्यो कुराको पनि म जवाब दिन्छु कि अर्को हाम्रो अध्यक्ष चाहिँ के अरे प्रचण्डजी पनि उहाँलाई चाहिँ जितिसकेपछि फोनबाट चाहिँ सिधै कुरा गरेर उहाँले चाहिँ बधाई दिइसक्नु भएको छ र आफ्ना कुराहरू राखिसक्नु भएको छ, होइन, सफलताको शुभकामना दिइसक्नु भएको छ। हाम्रो नेताहरूले फोन गरेर टेबलमा बसेर टेबल गरेर टक गर्न सक्दैनन् भन्ने मलाई लाग्दैन। हामी सक्छौँ, त्यो हामी नसक्ने कुरै छैन। नेपालले चाहिँ आफ्नो गौरवपूर्ण इतिहास कायम राखेकै छ, हर विषयमा राखेको छ, राख्न सक्छ भन्ने मलाई विश्वास छ। अब जहाँसम्म अब दुई देशको बिचको सम्बन्धहरू हामीले चाहिँ विगतका कुराहरूमा अब राम्रो भए पनि अथवा नराम्रो भए पनि त्यसलाई चाहिँ हामीले समीक्षा गर्ने र अझ हाम्रो दुई देशको बिचको सम्बन्धलाई सुदृढ गरेर लैजाने, दुई देशको आपसी सम्बन्धलाई अलि विकास गरेर लैजाने, समानताको आधारमा, कुनै उच्च निचाको आधारमा होइन कि समानताको आधारमा सम्मानजनक तरिकाले हामीले आफ्नो सम्बन्धलाई हामीले सुदृढ गरेर लैजानुपर्छ। र दुवै देशको बिच चाहे चाहिँ भारतसित होस्, चाहे अन्य छिमेकी मुलुकहरूसित, चाहे समुद्र पारका मुलुकहरूसँगको हाम्रो सम्बन्धलाई समानताको आधारमा एक आपसमा पारस्परिक सम्बन्ध राखेर एक आपसमा सहकार्य गरेर दुवै देशको बिचको लागि, दुवै देशको विकासको लागि, समृद्धिको लागि हामीले चाहिँ सहकार्य गर्नै पर्दछ। हाम्रो चाहिँ सन्तुलित र चाहिँ समानताको आधारमा हाम्रो सम्बन्ध कायम गर्ने कुरामा हाम्रो कमी रहन हुँदैन र हुन्न भन्ने मलाई विश्वास छ।
मलाई धेरैचोटि मैले बहस पनि गरेको छु टोपबहादुर सर, विदेशमा लगभग 70-80 लाख नेपालीहरू छन्, उहाँहरूले आफ्नो प्रतिनिधि आफै छान्ने अधिकारबाट धेरै टाढा हुनुहुन्छ। यो विषयमा संसदमा पनि उठ्यो कुरा, राजनैतिक दलका नेतृत्वहरू बाहिर आउनुहुन्छ, हुन्छ हामी यो विषयमा उठाउँछौँ भन्नुहुन्छ, तर यसमा तपाईँहरू गम्भीर हुनुहुन्छ कि हुनुहुन्न? के छ, कहिले पाउलान् राइट?
बिल्कुल एसबीजी, हामी बिल्कुल व्यक्तिगत रूपमा म र पार्टी हामीहरू चाहिँ एकदम बिल्कुल गम्भीर छौँ। पहिलो कुरा त हामीले चाहिँ विदेशमा रहनु जे जे जति कारणले होइन, जे जति कारणले हाम्रो नेपालका नागरिकहरू विदेशमा रहन पर्ने स्थिति, विदेशमा जान पर्ने स्थिति छ।
हजुर,
अब त्यो चाहिँ जुन पैमानामा, जुन तादादमा चाहिँ विदेश जानुपर्ने स्थिति छ, त्यसको हामीले अन्त्य गर्नतिर लाग्नुपर्छ, त्यसलाई न्यूनीकरण गर्नतिर लाग्नुपर्दछ। त्यो हाम्रो पहिलो प्राथमिकता हो। त्यति हुँदाहुँदै फेरि विदेशमा त फेरि रहने कुरा हुन्छ नै। त्यसको लागि हामीले के छ भने विदेशमा पनि आफ्नो मताधिकारको लागि हामीले चाहिँ के छ भनेदेखि निर्वाचनहरूमा चाहिँ मताधिकार गर्ने अधिकारको लागि हामी व्यवस्था गर्न सक्नुपर्दछ। त्यसको लागि हामी बारम्बार आवाज मात्रै उठाउने होइन कि आवाज त उठाइरहेका छौँ, हामीले त्यसलाई व्यवस्था पनि गर्न सक्नुपर्छ भन्ने लाग्छ।
2.5 वर्ष केपी शर्मा ओलीज्यू र 2.5 वर्ष प्रचण्डज्यूले सरकार चलाउने सहमति भएको थियो पहिला। अब प्रचण्डज्यूको तयारी हुँदैछ होला नि, त्यसमा अब त्यो भित्र त पक्कै पनि मन्त्री पनि फेरबदल हुने होला, के छ कस्तो छ त्यो भित्री सहमति रहस्य बताइदिनु न टोपबहादुर सर, साँचो के हो?
अहिले ढाई ढाई वर्ष र अहिले चाहिँ के छ भनेदेखि सरकार परिवर्तन, नेता मन्त्री परिवर्तनको कुरा चाहिँ हाम्रो लागि मुख्य विषय होइन, त्यो सहायक गौण विषय हो। हामी जो सरकारमा भए पनि, जो प्रधानमन्त्री मन्त्री भए पनि मुख्य विषय हाम्रो लागि भनेको विकास र समृद्धि हो र सुखी नेपाली र समृद्ध नेपाल निर्माण गर्ने कुरा नै हाम्रो प्राथमिक विषय रहन्छ। त्यो कुरा पनि क्रमशः त्यो आवश्यकता अनुसार त्यो हुने कुरा हो, त्यसलाई हामीले मुख्य एजेन्डा बनाएर लानु हुँदैन भन्ने हुँदैन नि भन्नु ठान्नु पर्दछ।
सुखी नेपाली समृद्ध नेपाल आभास र गाउँ गाउँमा सिंहदरबार भइ अहिले यो यसको आभास जनताले पाइरहेका छन् कि छैनन्? तपाईँ विभिन्न जिल्ला पनि घुम्नुहुन्छ सर, ठ्याक्कै बताइदिनुहोस्।
म बिल्कुल बिल्कुल म ग्रासरुटमै छु, म हाई प्रोफाइलबाट आएको मान्छे होइन, म एकदम लो प्रोफाइलबाट आएको मान्छे हुँ, ग्रासरुटबाट आएको मान्छे हुँ, निकै दुःख सुख चाहिँ सबै चिज बेहोरेर आएको मान्छे भएको हुनाले मैले देखिरहेको छु कि क्रमशः केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकार, केन्द्र सरकारले ठुला आयोजनाहरू, मझौला आयोजनाहरू प्रदेश सरकारले र साना आयोजना स्थानीय सरकारले मिलेर गर्दाखेरि अहिले चाहिँ तिनतिरबाट विकास निर्माणमा समृद्धिको पक्षमा हामीले काम गर्दाखेरि अब तपाईँले केही समयपछि, केही महिनापछि देख्न सक्नुहुन्छ कि अब परिणामहरू ग्रासरुटसम्म विकास र समृद्धिको एउटा परिणाम स्थानीय तहसम्म चाहिँ अब क्रमशः परिणाम आउँदै रहेछ, आउँदै जानेछ र आउँदै गइरहेछ भन्ने मैले महसुस गरेको छु। जति हामीले देखिरहेका छौँ असन्तुष्ट दुनियाँभरि हुन्छ नि, अपेक्षा बढी हुन्छ, तर पनि हामीले हिजोभन्दा अहिले कति गऱ्यौँ त, कति चाहिँ विकासको दिशामा अगाडि बढ्यौँ त भन्ने त्यो तुलना गर्दा वास्तवमा भनेदेखि त्यो सकारात्मक दिशा अगाडि बढेको छ, अब तीव्रता त्यसले लिन्छ।
अब तपाईँको योजना के हो सर? जस्तो अब राजनीतिमा हुनुहुन्छ, एउटा देशले चाहिँ विश्वास गरेको पात्र हो। अब भावी पक्कै पनि नेपालमा अलिकति एजेडले चाहिँ सरकारको नेतृत्व, पार्टीको नेतृत्व गर्ने परिपाटी अहिलेसम्म कन्टिन्यू छ। अब तपाईँहरू किन पछाडि बसेर मात्रै राजनीति गर्नुहुन्छ?
होइन, हामीहरू मुख्य कुरा के छ भनेदेखि हाम्रो लक्ष्य भनेको विकास र समृद्धिको दिशामा अगाडि बढ्नु, त्यसको नेतृत्व गर्नु, जनताको सेवा गर्नु नै मुख्य लक्ष्य हो।
हजुर,
अब त्यसपछि त्यो गर्ने सन्दर्भमा पार्टीमा सरकारमा कहिले के जिम्मेवारी मिल्छ त्यो कुरा चाहिँ नि क्रमशः हामी आवश्यकता अनुसार गर्दै जाने कुरा हो। त्यसकारणले हामी कुनै पछि बसेका छैनौँ कि हामीले आफ्नो ठाउँबाट, चाहे पार्टीमा होस् चाहे चाहिँ जनप्रतिनिधि हिसाबले आफ्नो ठाउँबाट जति सकिन्छ आफ्नो बलबुता क्षमताले भ्याएसम्म हामीले आफ्नो काममा जुटिरहेका छौँ, अगाडि बढिरहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ, कुनै बेला नेपाल घुम्न आउनुहुन्छ तपाईँहरू, आइसकेपछि तपाईँले देख्नुहुन्छ पहिलाभन्दा अहिले त्यसमा काफी मात्रामा परिवर्तन पाउनुहुन्छ। र अर्घाखाँची जिल्लाको म एउटा जनप्रतिनिधि भएको नाताले, केन्द्रको नेता पनि भएको हुनाले समग्र मैले केन्द्र भनौँ न नेपालभरि हेर्नु पर्दछ समग्र रूपमा। 77 जिल्लालाई मैले चाहिँ अब न्याय गर्नुपर्दछ मेरो तर्फबाट व्यक्तिगत रूपमा, पार्टीले पनि र व्यक्तिगत रूपमा मैले पनि, र अरू जनप्रतिनिधिलाई अर्घाखाँची जिल्लामा पनि मैले एउटा नमुना जिल्ला बनाउनको लागि नेपालमा नै एउटा समृद्ध र नमुना राष्ट्र बनाउने कुरामा र अर्घाखाँची जिल्लालाई 77 जिल्लामा नमुना जिल्ला बनाउन त फेरि मेरो त्यहाँको जनप्रतिनिधि भएको नाताले म कोसिस गर्नुपर्छ। यदि तपाईँ आउनुभयो भने नेपाल घुम्न र अर्घाखाँची पनि जाउँला, त्यसपछि त्यहाँको जनताको प्रत्यक्ष तपाईँ जनतासँग संवाद गर्नुहुनेछ, त्यहाँ जनताको प्रतिक्रिया के छ, जनताले हिजो कस्तो थियो, अहिले कस्तो छ, कसरी अगाडि बढिरहेको छ भन्ने कुराहरू तपाईँले प्रत्यक्ष अनुभूति गर्नुहुनेछ। त्यसको लागि पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु।
पूर्व उप प्रधानमन्त्रीज्यू, हामी कार्यक्रमको अन्त्यतिर पनि आइपुगेका छौँ।
हजुर,
विश्वलाई बताइदिनुहोस् अबको राजनीति कुन बाटोतिर गइरहेको छ र टोपबहादुर रायमाझीको अबको भूमिका कस्तो रहन्छ? तपाईँ अर्घाखाँचीको मात्रै होइन, तपाईँ देशको नेता हो।
अबको राजनीति एकदम सकारात्मक दिशातिर अगाडि बढ्छ। हाम्रो एकमात्र एक सूत्रीय, चाहे सो सरकार पक्ष होस्, चाहे प्रतिपक्ष होस्, चाहे नेपाली जनता होस्, सबैको एक सूत्रीय एजेन्डा भनेको विकास र समृद्धि हो।
हजुर,
यसमा हामीले सरकार र प्रतिपक्ष सबै नेपाली जनता मिलेर हामीले छोटो समयमा नेपाललाई विकसित मुलुकको चाहिँ उचाइमा हामीले पुर्याउनु छ। आज विज्ञान टेक्नोलोजीको त्यति समस्या छैन, थ्योरी र टेक्नोलोजीको पनि समस्या छैन। त्यसकारणले हामीले त्यो थ्योरीलाई त्यो टेक्नोलोजी मार्फत देश नेपालमा फिट गरेर हामीले छोटो समयमा हामीले धेरै नै हामीले चाहिँ प्रगति गर्नु छ, समृद्धि ल्याउनु छ र गरिबी हटाउने र रोजगारी सिर्जना गर्ने काममा हामी अग्रसर हुनुपर्दछ। मुख्य गरेर पूर्वाधार विकास र आर्थिक समृद्धि, कृषि, पर्यटन, उद्योग व्यवसाय र जलविद्युतको क्षेत्रमा हामीले ठुलो चमत्कार गर्नुपर्दछ। त्यसै गरेर शिक्षा र स्वास्थ्यमा पनि ठुलो एउटा उथलपुथल र परिवर्तन ल्याउनु पर्नेछ। अब यो दिशामा हामीले दिन दुगुना र रात चौगुनाका दरले अगाडि बढ्नु पर्दछ। जति पनि राजनीतिक अन्तर्विरोध र समस्याहरू छन्, जति पनि द्वन्द्वहरू छन्, ती समस्याहरूलाई पनि हामीले आफ्नै भित्र देशभित्र हामीले एउटा संवाद र चाहिँ को माध्यमबाट हामीले हल गर्दै जानेछौँ र जान्छौँ, मलाई विश्वास छ। र जति जति हामीले विकास र समृद्धिको दिशामा अगाडि बढ्नेछौँ, जनताका असन्तुष्टिहरू पनि न्यून हुँदै जाँदैछन् र हाम्रा अन्तर्विरोध, आन्तरिक अन्तर्विरोध र असन्तुष्टि पनि न्यूनीकरण हुँदै जाँदैछन्। यी जति पनि जन्मिएका विषयहरू छन्, असन्तुष्टिहरू, अन्तर्विरोध जन्मेका छन्, त्यो चाहिँ गरिबी र यो विकास र समृद्धिको कमीको कारणले भइरहेका छन्। जब हामी गरिबी हटाउने, रोजगारी सिर्जना गरेर विकास र समृद्धिको दिशामा अगाडि बढ्छौँ, यी सबै चिज अन्तर्विरोधहरू, समस्याहरू, गुनासाहरू हल हुँदै जान्छन् र हामीले त्यो दिशातिर हामी अगाडि बढ्छौँ। अबको भविष्य म एकदम उज्जवल सुन्दर देख्दछु।
वेस्ट नेपालको यो विशेष लाइभ कार्यक्रम जनताका सिधा प्रश्नमा तपाईँले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो। म पूर्व उप प्रधानमन्त्रीज्यू र नेकपाका प्रभावशाली युवा नेता पनि हुनुहुन्छ, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यदि ताम्राकारजी तपाईँ विदेशमा बसेर पनि नेपालपछि प्रति निकै चाहिँ चासो, चिन्ता जो राखिरहनु भएको छ नेपालको विकास र समृद्धिमा संसारभरि तपाईँले चाहिँ जुन किसिमको क्याम्पेन गरिरहनु भएको छ, म तपाईँको चाहिँ धेरै चाहिँ इन्टरभ्यूहरू, धेरै चाहिँ विचारहरू विभिन्न फेसबुक र अन्य विभिन्न सोसियल मिडियामा म सुन्ने गरिरहेको छु। मलाई खुसी लाग्छ तपाईँहरू जस्तो साथीहरूले राष्ट्रलाई माया गरेर संसारभरि जो क्याम्पेन गर्नुभएको छ, तपाईँलाई पनि म आफ्नो तर्फबाट, म पार्टीको तर्फबाट बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु।
हजुर, Thank you sir. दर्शक महानुभावहरू, भोइस नेपालको यो विशेष लाइभ कार्यक्रम कस्तो लाग्यो? र आज हामीसँग हुनुहुन्थ्यो नेकपाका प्रभावशाली युवा नेता पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी। र आफ्नो प्रतिक्रिया पनि पठाउनुहोला। त्यसका लागि तपाईँले voicenepal@gmail.com मा आफ्नो महत्त्वपूर्ण प्रतिक्रिया पठाउनुहोला। र हाम्रो भोइस नेपालको केन्द्रीय कार्यालय युएसए क्यालिफोर्नियामा छ भने हाम्रो दोस्रो केन्द्रीय कार्यालय काठमाडौँमा छ र विश्वभर शाखा रहेको भोइस नेपाललाई अत्यधिक माया गर्नुभएको छ। आवाज विहीनहरूको आवाज भनेर हामी सधैँ प्रस्तुत हुनेछौँ भन्दै म एचपी ताम्राकार पनि बिदा चाहन्छु। नमस्कार।
धन्यवाद।